महानगर प्रहरीको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ फुटपाथ व्यवसायीमाथि चाहिँ अत्याधिक बल प्रयोग गरेको आरोप लाग्यो, जनतालाई लचार पछारै गर्नुभयो। अब अहिले तिनै जनताको घर दैलोमा भोट मागेर जानु परिरहेछ।
अधिकांश काठमाडौँभन्दा बाहिरबाट आएका व्यक्तिहरू नै हुनुहुन्छ। सङ्घीयता के को लागि हो? सबै कुरोको व्यवस्थापन ती परदेशी स्तरमा हुनुपर्छ। सबै समस्याहरू काठमाडौँमा मात्रै थुपारेर काठमाडौँको जनजीवन अस्तव्यस्त हुन्छ।
तपाईँले त महानगर कोर सिटीमा काम गर्नुभएको छ, त्यहाँका मतदाताले चाहिँ तपाईँलाई कतिको स्वीकार गर्छन्, बाहिरको नजरले हेर्दैनन् भन्ने ग्यारेन्टी के छ?
5 किलोमिटर परको मान्छेलाई बाहिर भन्ने, अर्को मान्छेलाई जिल्लाको बाहिर भन्ने, त्यो कतिसम्म ठिक हो? त्यो चाहिँ के हो भने एकतामाथि खलल पुर्याउने विषय हो त्यो।
सङ्घीय संसद भनेको त कानुन बनाउने ठाउँ हो, त्यो त डोजर चलाउने ठाउँ होइन। जस्तो तपाईँ त वर्दीधारी ह्याङओभर छ तपाईँमा, संसदमा पुगेर कसरी जनतालाई सुख दिने खालको कानुन बनाउन सक्छ?
सुकुम्बासीकै कुरालाई उदाहरण दिएँ, सुकुम्बासी समस्या समाधान चाहिँ गरिनुपर्छ, त्यो चाहिँ सङ्घीय सरकारले गरिनुपर्छ भन्ने विषय हो। जनताको मर्म हामीले बुझाएको छौँ, किन हिजो हामी जनतासँग सँगै थियौँ, जनतासँग सँगै तपाईँले देख्नु भएको छ त, कम भएछ
होइन, हामीले त देख्यौँ, तपाईँले सेवा गरेको पनि देख्यौँ, जनतालाई लसार पसार गरेको, फुटपाथ व्यवसायीलाई हटाएको, ठेला गाडा उठाएको पनि देख्यौँ।
लछार पछार। मैले सडक र पेटीमा, सडकमा गाडी कुद्ने ठाउँमा चाहिँ ठेला गाडा छ भने त्यो राख्नुहुन्न भन्ने गलत हो कि सही हो? बालेन शाह भनेको चाहिँ एकदम यो चाहिँ अध्ययन गरेर परिवर्तन गर्नुपर्छ भनेर आएको व्यक्तित्व हुनुहुन्छ।
म पनि पार्टीमा जान्छु, म पनि जागिर छोड्छु भनेर तपाईँले बालेन शाहलाई भनेको हो कि बालेन शाहले तपाईँलाई प्रस्ताव गरे हो? नढाँटी भन्नुहोस् त,
अनि यस्तो केही सल्लाह त पक्कै नै हुन्छ नि, सल्लाह भएर अगाडि आएको नि।
खास त्यस्तो के तयार छ तपाईँको पनि लामो सङ्गत बालेन शाहसँग?
अनि यस्तो चुनाव जित्नलाई त उहाँ जहाँ उठे पनि जित्न सक्नुहुने व्यक्तित्व उहाँ। तर झापा 5 नै रोज्नुको मतलब कुनै पनि व्यक्ति सधैँ जरो गाडेर बस्न सक्दैन, त्यो ब्रेक थ्रु गर्नको लागि नै गएको हो भन्ने मैले बुझेको छु।
तपाईँले पर्सनली झापा 5 नै किन बालेनजी खालको कुराकानी तपाईँबाट भएन?
कतिपय कुराहरू नबोले पनि म बुझ्छु कि
झापा 5मा तपाईँहरूको आकलन के छ?
उहाँले अत्याधिक बहुमतले जित्नुहुन्छ।
मन्त्री परिषदको नेतृत्व चाहिँ बालेन शाहले गर्दै गर्दाखेरि तपाईँ के,
आफ्नो योग्यता र क्षमता अनुसार चाहिँ जिम्मेवारी पाउने कुरा निश्चित नै छ। होइन, काम गर्नु होइन, त्यो चाहिँ मैले भन्दा पनि अहिले हो, अहिले भन्ने विषय होइन।
तपाईँको योग्यता कुन मन्त्रालय हो जस्तो लाग्छ त्यति बेला?
यो चाहिँ पार्टीले डिसिसन गर्ने कुराहरू
बालेन शाहले जस्तो कमिटमेन्ट गर्नुभयो होला नि त, चुनाव जित्नुपर्छ है राजुजी, मेरो मन्त्रीमण्डलको तपाईँ मन्त्री हुनुपर्छ,
उहाँले भन्नुपर्छ, सबैले जित्नुपर्छ।
क्याबिनेटको चाहिँ गृहमन्त्री चाहिँ राजु पाण्डे भन्ने देखिन्छ कि
अब त्यस्तो हो भनेदेखि जनताले त्यही रूपमा हेर्न चाहन्छन्। मेरो भन्नु के छ यसमा, हामी त काम गर्न आएको, म म्यानेजमेन्टको चाहिँ मास्टर्स गरेको मान्छे हुँ, म ल एन्ड अर्डर के भन्ने मलाई थाहा छ।
तपाईँ तयार सक्छु सक्छु भन्ने लाग्छ त्यो जिम्मेवारी निर्वाह गर्न? काठमाडौँ 3 का मतदाताले तपाईँलाई यदि अस्वीकार गरे भने फेरि बालेन शाहकै सुरक्षामा खटिनुहुन्छ या राजनीतिबाटै भाग्नुहुन्छ?
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने हामी कहिले पनि ब्याक हेर्दैनौँ, सधैँ अगाडि हेर्छौँ हामी।
तपाईँलाई नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
चुनाव कतिको लागिरहेछ,
लागिरहेछ, जनताको घर दैलोमा गइरहेको छु,
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, कतिको च्यालेन्जिङ फिल गरिराख्नु भएको छ?
एकदम सकारात्मक। होइन, च्यालेन्जिङ भन्दा पनि जनतालाई चाहिँ आजित छन् जनता। मैले जब जनताको घर दैलोमा गइरहेको छु, जनताहरूले पटक पटक चाहिँ यहाँका प्रतिनिधिहरूले पहिला चुनिएर गएका प्रतिनिधिहरू ढाँटेको र उहाँले सोचेअनुसार आशा गरेअनुसार काम नभएको र चुनावको बेला आउने, फेरि चुनावपछि फर्केर नआउने, फेरि तपाईँ त्यस्तो गर्नुहुन्छ कि भन्ने मलाई प्रति प्रश्न सोधिरहनु भएको छ। तर मैले त्यस्तो हुँदैन, म चाहिँ फिल्डमै काम गरेर आएको मान्छे, हिजो सडकमै बढी केन्द्रित हुन्थेँ, फिल्डमै केन्द्रित हुन्थेँ अफिसभन्दा पनि। र म अब पनि जनतासँगै रहेर जनताकै गुनासाहरू, जनताले आशा गरेका कुराहरूको विषयमा काम गर्ने हिसाबले जनतासँग कुराकानी गरिरहेको छु।
तपाईँ सिधै काठमाडौँ महानगरको जागिर छाडेर राजसभामा प्रवेश गर्नुभयो, टिकट पाउनुभयो। वर्षौँदेखि घन्टी बोकेर हिँडेका कार्यकर्ताहरू, राजसभाका कार्यकर्ताहरूलाई उछिनेर तपाईँले टिकट पाउँदै गर्दाखेरि कतिपयले चाहिँ पार्टीभित्रै पार्टी बाहिरै पनि जस्तो सेलिब्रिटीको आडमा चाहिँ तपाईँले सहजै टिकट पाउनुभयो भन्ने खालको आरोप पनि लागिरहेछ।
यसमा चाहिँ के हो भनेदेखि जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले हाल राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बिचको जुन एक किसिमको सहमति भइसकेपछि त्यो सहमतिको आधारमा चाहिँ टिकट वितरण गरिएको, त्यो पार्टी त एक किसिमले चाहिँ एक भयो नि त। बालेन शाहको र राष्ट्रिय स्वतन्त्र पार्टी बिच जब एकता भइसकेपछि त्यो एकताको मर्म अनुसार नै टिकट वितरण गरिएको भन्ने मलाई लाग्छ।
तपाईँले काठमाडौँ महानगरको नेतृत्व गर्दै गर्दाखेरि, प्रहरीको नेतृत्व गर्दै गर्दाखेरि तपाईँले त्यस्तो के योगदान, के काम गर्नुभयो काठमाडौँ 3 का मतदाताका लागि, जसकारण तपाईँलाई उनीहरूले भोट हाल्नुपर्छ?
मैले काठमाडौँ महानगरपालिकामा त्यहाँ बसेर काम गरिरहँदाखेरि चाहिँ यो निर्वाचन क्षेत्र, यो 3 नम्बर निर्वाचन क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिकासँग जोडिएको क्षेत्र हो। जस्तै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 चाहिँ 3 नम्बर क्षेत्रको पनि क्षेत्र हो।
यो क्षेत्रमा जोडिएको र यो क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि चाहिँ 3 नम्बर क्षेत्र चाहिँ पार्टीले निर्णय गरेर मलाई पठाइसकेपछि यसलाई मैले कुनै नौलो अथवा नयाँ ठाउँ भन्ने मैले सोचेको छैन।
महानगर प्रहरीको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ फुटपाथ व्यवसायीमाथि चाहिँ अत्याधिक बल प्रयोग गरेको आरोप लाग्यो, जनतालाई लचार पछारै गर्नुभयो भन्ने सम्मको आरोप लाग्यो। अब अहिले तिनै जनताको घर दैलोमा भोट मागेर जानु परिरहेछ, कठिन भइरहेको छैन तपाईँलाई प्रतिवाद गर्न?
यस्तो छ, यसलाई चाहिँ अतिरञ्जित गरिएको जस्तो लाग्छ। कुरा के हो भनेदेखि हामीले जे प्रयोजनको लागि हो त्यही प्रयोजन प्रयोग गर्नुपर्छ भन्ने कुरा हो, होइन र? जे प्रयोजनको लागि अहिले काठमाडौँको सडकको अवस्था, काठमाडौँको पेटीको अवस्था, अब काठमाडौँ महानगरपालिकामा चाहिँ नयाँ नेतृत्व आइसकेपछि त्यो सहरी सुव्यवस्थाको कुरा थियो। सहरी सुव्यवस्था कायम गर्नलाई गरिएको कदम थियो र कसैलाई हामीले पूर्वाग्रह आग्रह पनि होइन। र अर्को कुरा, जति पनि काठमाडौँमा जुन तपाईँले भन्नुभएको कुरा छ त्यो चाहिँ अधिकांश काठमाडौँभन्दा बाहिरबाट आएका चाहिँ व्यक्तिहरू नै हुनुहुन्छ। जब संहिताको मर्म छ, 7वटा प्रदेश, यो संहिता के को लागि हो? संहिताको जुन 7वटा प्रदेशको कन्सेप्ट आइसकेपछि त्यहाँ सबै कुरोको व्यवस्थापन ती प्रदेश स्तरमा हुनुपर्छ। राजधानी सबैको साझा हो र बाहिरको सबै समस्याहरू काठमाडौँमा मात्रै थुपारेर काठमाडौँको जनजीवन अस्तव्यस्त हुन्छ भन्ने काठमाडौँको जनताकै कुरा अनुसार गरेको, हामीले काठमाडौँको जनताकै कुरालाई लिएर गरेको र अधिकांश बाहिरका नै हुनुहुन्थ्यो र उहाँहरूलाई त्यहीँ व्यवस्थापन गर्नु, जहाँ उहाँको घर थलो हो त्यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। र यो सहर अस्तव्यस्त बनाएर चाहिँ व्यवस्थापन हुन सक्दैन भन्ने हिसाबले व्यवस्थापनको लागि गरिएको काम हो। हामीले उहाँलाई चाहिँ व्यवस्थापन गर्न खोजेको विषय हो।
महानगरमा रहँदाखेरि तपाईँले चाहिँ कानुनी प्रक्रियाभन्दा पनि बढी बल प्रयोग, कानुनी प्रक्रिया अपनाउनुभन्दा पनि बढी बल प्रयोग र स्टन्टबाजीमा बढी रमाउनु भयो भन्ने आरोप। अनि त्यसपछि अहिले के भनिरहेछन् भने सङ्घीय संसद भनेको त कानुन बनाउने ठाउँ हो, त्यो त डोजर चलाउने ठाउँ होइन। जस्तो तपाईँ त वर्दीधारी ह्याङओभर छ तपाईँमा, लामो समय वर्दी लाएर काम गर्नुभएको छ होइन। वर्दीधारी ह्याङओभर भएको बोकेको एउटा व्यक्तिले चाहिँ सङ्घीय संसदमा पुगेर कसरी जनतालाई सुख दिने खालको कानुन बनाउन सक्छ भन्ने खालको एउटा संशय छ कि तपाईँ कसरी प्रतिवाद गर्नुहुन्छ?
हो, यसमा प्रतिवाद होइन, यसमा सरल क्वेसन छ। कुरा के भने तीन तहको सरकारमध्ये तीन तहको सरकारलाई विभिन्न अधिकार, क्षेत्र अधिकार फरक छ। सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको। सङ्घीय तपाईँले कुरै गरिरहँदाखेरि चाहिँ सही, मैले सुकुम्बासीकै कुरा गरेँ, सुकुम्बासीकै कुरालाई उदाहरण दिएँ। सुकुम्बासी समस्या समाधान चाहिँ गरिनुपर्छ, त्यो चाहिँ सङ्घीय सरकारले गरिनुपर्छ भन्ने विषय हो। हिजो हामीले विभिन्न ठाउँमा नदी किनाराको कुरा गर्दाखेरि पनि त्यहाँ बसेका अवस्थित बस्ती भन्नुहोस् अथवा सुकुम्बासी नै भन्नुहोस्, उहाँहरूलाई सङ्घीय सरकारले गर्नुपर्छ। त्यो हिजो चाहिँ विभिन्न सुकुम्बासी समस्या समाधान आयोग बन्यो, भूमि आयोग बन्यो, तर किन भएन त काम? विभिन्न आयोगका पदाधिकारीहरू नियुक्ति भए, तलब खाए, सुविधाले, तर किन गरेन? हिजो काठमाडौँ महानगरपालिका छँदाखेरि हामीले उठाएको क्वेसन सङ्घीय सरकारले, अब सङ्घीय सरकार सङ्घीय संसदमा गएर हामी व्यवस्थापन गर्न सक्छौँ। हिजो नगरेको कारणले गर्दा स्थानीय तहलाई थुपारियो। स्थानीय तहलाई स्थानीय तहले गर्न सक्ने अवस्था होइन। स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्र, आफ्नो अधिकार क्षेत्रभित्र कानुन दिएको चाहिँ अधिकार प्रयोग गरेर चाहिँ काम गर्ने हो। तर अधिकांश तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा सङ्घीय सरकार र सङ्घीय संसदको कुरा हो। अब कानुन बनाएर सङ्घीय संसदमा गएर कानुन बनाएर तिनीहरूको व्यवस्थापन गरिनेछ। अब बाँकी रह्यो यो तपाईँले भन्नु सडक पेटीका फुटपाथका कुरा, तिनीहरूलाई पनि व्यवस्थापन गरिनुपर्छ, व्यवस्थापन गरिनुपर्छ। निम्न आय भएको व्यक्तिलाई चाहिँ सङ्घीय सरकारले कानुनमा लिएर आएर कानुनले बाँधेर उहाँहरूलाई चाहिँ तत्त ठाउँमा उहाँको संहिताको मर्मअनुसार उहाँको घर थाक थलो भएको ठाउँमा उहाँलाई व्यवस्थापन गरिनुपर्छ र संहिताको मर्मअनुसार चाहिँ व्यवस्थापन गरिनुपर्छ भन्ने ठाउँमा पुग्दैछौँ। अझ हामीलाई अनुभव छ यस विषयमा।
ह्याङले त्यहाँ असर गर्दैन
गर्दैन। अब हामी त कानुन बनाउँछौँ, जनताले के चाहिरहेका छन् जनताको मर्म हामीले बुझेको छौँ। किन हिजो हामी जनतासँग सँगै थियौँ, जनतासँग सँगै तपाईँले देख्नु भएको छ त। तपाईँले विभिन्न काठमाडौँ कोर सिटीको कुरा गर्दाखेरि तपाईँले हामीले त्यहाँको मान्छेहरूले, त्यहाँको स्थानीय मान्छे उठाएको कुराहरू अहिले पनि मलाई फोन आउँछ, यहाँ बाटो डिस्टर्ब भयो, पेटी डिस्टर्ब भयो, यस्तो भयो। सबै नेपाली बराबर। हामीले तल्लो तहको जो आर्थिक आय आर्जन कम भएको
होइन, हामीले त देख्यौँ, तपाईँले सेवा गरेको पनि देख्यौँ, जनतालाई लसार पसार गरेको, फुटपाथ व्यवसायलाई हटाएको, ठेला गाडा उठाएको पनि देख्यौँ।
लछार पछार, मैले सडक र पेटीमा, सडकमा गाडी गुड्ने ठाउँमा चाहिँ ठेला गाडा छ भने त्यो राख्नुहुन्न भन्ने गलत हो कि सही हो? तपाईँले भन्नुहोस् हो, त्यसलाई त्यसैलाई व्यवस्थापन गर्नलाई स्थानीय सरकारले स्थानीय सरकारको टेरिटोरीभित्र स्थानीय जनताको कुरा सुन्ने हो।
त्यसलाई पनि अर्कै ढङ्गले व्यवस्थित गर्न सकिन्थ्यो होला नि त।
सङ्घीय सरकारले अब त्यसको व्यवस्थापन गर्छ। सङ्घको मूल मर्म अनुसार संविधानले दिएको प्रदत्त अधिकारलाई चाहिँ सङ्घीय कानुनमा ल्याएर त्यसको व्यवस्थापन गर्नुपर्छ। हरेक नागरिकले रोजगारीको व्यवस्था गर्नुपर्छ, रोजगारीको ग्यारेन्टी गर्नुपर्छ, रोजगारीको अवसर नभएर विदेश जानुपर्ने, बाकसमा आउनुपर्ने स्थितिको अन्त्य गरिनुपर्छ र यहीँभित्र गर्न सकिनेछ भन्ने हाम्रो ठम्याइ छ।
तपाईँ नगर प्रहरी प्रमुख हुँदाखेरि चाहिँ बालेन शाहको दाहिने हात भएर काम गर्नुभयो। यो त ओपन सेक्रेट जस्तै हो होइन? तपाईँ बालेन शाहको कतिसम्म दाहिने हात हो भन्ने त सबैलाई थाहा छ। अहिले तपाईँ राजसभा प्रवेश गरेर नेता बन्नुभयो, यसमा तपाईँको आफ्नो व्यावसायिक दक्षता कति कारक छ या बालेन शाहको दाहिने हात भएकै कारणले त्यो कृपाले तपाईँले यो अवसर पाउनु भएको हो?
यसमा चाहिँ कुरा के छ भनेदेखि बालेन शाह भनेको चाहिँ एकदम यो चाहिँ अध्ययन गरेर काम गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर आएको व्यक्तित्व हुनुहुन्छ। उहाँ नियम कानुनको कुरा गर्नुहुन्छ। नियम कानुन र काम गर्ने कुनै पनि पदाधिकारीलाई चाहिँ नियम कानुनभित्र काम गर्नलाई कुनै कहिले कुनै हस्तक्षेप नगर्ने र कुनै किसिमको चाहिँ निर्देशन, त्यस्तो अप्ठ्यारो खालको निर्देशन नदिने, फ्रीली काम गर्न दिने, काम गर्न छोडिदिनुपर्छ, नियम कानुनको परिधिभित्र रहेर भन्ने उहाँको मूल विषय थियो। त्यही मूल विषयलाई मैले आत्मसात गरेँ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो ट्युनिङ मिल्यो। किन कुनै कहिले हडल पनि भएन, कुनै राजनीतिक हस्तक्षेप पनि भएन। काहीँ राजनीतिक हस्तक्षेप भइहाल्यो भने त्यसको चाहिँ हुन नदिन उहाँले आफ्नो अहम भूमिका खेल्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ एउटा इमान र चाहिँ देश बुझेको चाहिँ नेता भएको कारणले गर्दाखेरि चाहिँ त्यो त्यहाँ सहरी सुव्यवस्था काम गर्दाखेरि चाहिँ सरल भयो र त्यो काम भइरहेको कारणले गर्दाखेरि मान्छेले जनता त्यसरी लिनुभएको छ। त्यसको लागि उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु।
बालेनकै मान्छे भएको कारणले तपाईँले यो राजसभाको नेता बन्ने टिकट पाउने अवसर पाउनु भएको त हो नि त।
है यसलाई चाहिँ के भने जब महानगरपालिका चाहिँ बालेन सर चाहिँ निस्केर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भनेर चाहिँ कुरो भइसकेपछि मैले पनि देशमा केही परिवर्तन गर्नुपर्छ, हामीले यहाँ मात्र बसेर भने देशैभरि जानुपर्छ, सङ्घीय संसदमा गएर चाहिँ के गर्न सकिन्छ, त्यो कानुन बनाउनेको कुराहरू हुनसक्छ, विकास निर्माणका कुरा हुनसक्छ, जनताको जनजीविकाको कुरा हुनसक्छ, सामाजिक न्यायको कुरा हुनसक्छ, दिगो विकासको कुरा हुनसक्छ। मैले विकासको कुराहरू त मैले देखाएको छु नि त। काठमाडौँको सडकमा हेर्नुहोस् त, खाल्डाखुल्डी कस्तो हुन्छ, त्यो पनि एउटा सानो कुरा हो। हामीलाई काम गर्नुपर्छ, देश परिवर्तन गर्नुपर्छ। अब महानगर मात्रै देशैभरि गएर चाहिँ देशै बनाउनुपर्छ भन्ने एक किसिमको उहाँको कुरा थियो र त्यही कुरालाई मलाई पनि त्यो मन परेको थियो र उहाँ सँगसँगै मैले आफ्नो राजीनामा पनि दिएँ।
तपाईँले म पनि चुनाव लड्छु, म पनि पार्टीमा जान्छु, म पनि जागिर छोड्छु भनेर तपाईँले बालेन शाहलाई भनेको हो कि बालेन शाहले तपाईँलाई आग्रह गरे हो या प्रस्ताव गरे हो? नढाँटी भन्नुहोस् त।
अनि यस्तो मैले मेरो कुरा के भने म सुरुदेखि नै उहाँप्रति एकदमै, जब उहाँसँग काम गर्न सुरु गरेँ उहाँप्रति एकदमै प्रभावित थिएँ, उहाँको काम कार्यशैली, उहाँको जुन इमान्दारिताको कुरा, उहाँको निर्णय क्षमताको कुराहरू हरेक कुरा प्रभावित थियो। त्यसपछि उहाँसँग काम गर्दा अझ गर्न सक्छ भनेर म आफ्नो राजी खुसीले म राजीनामा दिएको, राजीनामा दिएर राष्ट्रसभाबाट म टिकट लिएर आएको।
उहाँले प्रस्ताव गरेको होइन तपाईँलाई?
अनि केही सल्लाह त पक्कै नै भइहाल्छ नि, मैले सोध्न त पऱ्यो नि त, केही सल्लाह त पक्कै नै हुन्छ नि। सल्लाह भएर अगाडि आएको नि, म सल्लाह भएर उहाँसँग सल्लाहमा आएर नै म यो क्षेत्रमा आएको।
जस्तो बालेन शाहले झापा 5 रोज्नुभयो, त्यो पनि केपी ओलीको किल्ला, वर्षौँदेखि केपी ओलीको किल्ला मानिएको क्षेत्र। जस्तो उहाँका लागि काठमाडौँका क्षेत्रहरू, रौतहट, धनुषा एकदम सहजै चुनाव जित्ने क्षेत्रहरू हुँदाहुँदै पनि उहाँले अलिकति ठुलो चुनौती मोलेको भन्ने खालको अहिले विश्लेषणहरू भइरहेछन्। रासोपाकै नेतृत्वहरूले नचाहँदा नचाहँदै उहाँ झापा 5 पुग्नुभयो, उहाँले झापा 5 आफै रोज्नुभयो भन्ने खालको कुराहरू पनि आइरहेछ। मनिष झा, रासोपाका प्रवक्ता मनिष झाले त हामीसँगैको कुराकानीमा के भन्नुभएको छ भन्दाखेरि 3 वर्ष अगाडिदेखि उहाँको तयारी थियो केपी ओली विरुद्ध लड्ने, झापा 5मा लड्ने, त्यस कारणले हामीले रोक्न सकेनौँ भन्नुभयो उहाँले हामीसँग होइन। खास त्यस्तो के तयारी थियो तपाईँको पनि लामो सङ्घ बालेन शाहसँग?
अनि त्यस्तो कुनै किसिमको तयारी भन्दा पनि जब राजनीतिमा आउनुभन्दा अगाडि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभन्दा अगाडि त्यस्तो कुनै किसिमको कुरो भएको होइन, मलाई थाहा भएन सर, त्यस्तो मलाई लाग्दैन। र कुनै पनि चाहिँ निर्वाचनमा गएर चाहिँ निर्वाचन जित्नु मात्रै होइन कि परिवर्तनको सन्देश दिनुपर्छ भन्ने हो जस्तो लाग्छ मलाई। जब पछिल्लो समयमा देशमा घटेका विभिन्न घटनाक्रमले गर्दाखेरि चाहिँ यो परिवर्तनको चाहिँ यो सन्देश दिनुपर्छ भनेर चाहिँ गएको हो जस्तो लाग्छ मलाई। कुनै एउटा चुनाव जित्नलाई त उहाँ जहाँ उठे पनि जित्न सक्नुहुने व्यक्तित्व हो उहाँ, तर झापा 5 नै रोज्नुको मतलब नेपाली जनताले के बुझे हुन्छ जस्तो लाग्छ भने मलाई, मैले व्यक्तिगत रूपमा बुझेको, उहाँलाई बुझेको हिसाबले भन्दाखेरि चाहिँ उहाँले परिवर्तनको सन्देश दिइरहनु भएको छ। र कुनै पनि व्यक्ति सधैँ जरो गाडेर बस्न सक्दैन, ऊ ठुलै हो, ऊ सधैँ ठुलै, ऊ शक्तिशाली भन्ने जुन मान्यता छ नि, त्यो ब्रेक थ्रु गर्नको लागि नै गएको हो भन्ने मैले बुझेको छु।
तपाईँले पर्सनली झापा 5 नै किन बालेनजी अन्त कतै लडौँ भन्ने यस्तो खालको कुराकानी तपाईँबाट भएन?
अनि त्यस्तो मैले कुराकानी भन्दा पनि म भाव बुझ्छु नि त उहाँलाई।
उहाँको इमान्दारिताको भाव बुझ्छु म, उहाँको जुन आँटको भाव बुझ्छु म, त्यो भाव बुझेको मैले बुझेको उहाँलाई बुझेको। त्यस कारणले गर्दाखेरि उहाँले
होइन, तपाईँले पर्सनली जिज्ञासा राख्नु भने त्यस्तो
म कतिपय जिज्ञासा राख्नै पर्दैन, म बुझ्छु उहाँलाई। कतिपय कुराहरू 3.5 वर्ष जुन मैले काम गरेँ, कतिपय कुराहरू नबोले पनि म बुझ्छु कि स्टाइल त मैले बुझेको छु नि त,
भनेपछि बालेन शाहको मन तपाईँले उहाँलाई केही नबुझी केही नसोधी पढ्न सक्नुहुन्छ।
म पढ्न सक्छु, किनभने उहाँको इमान्दारिता मैले देखाएको छु, उहाँको लिडरसिपको कुरा देखाएको छु, उहाँको आँट देखाएको छु। त्यस कारण यो चाहिँ परिवर्तनको सन्देश हो भने बुझ्नु होला।
के छ तपाईँहरूको यो झापा 5मा तपाईँहरूको आकलन के छ?
उहाँले अत्याधिक बहुमतले जित्नुहुन्छ, तपाईँले देख्नु भएको छ त। हाम्रो चाहिँ वरिष्ठ नेता बालेन शाह जाँदाखेरि जनताले चाहिँ घेरेको, जनताहरू वरिपरि आइरहनु भएको होइन, त्यहाँ मात्र होइन, विभिन्न जिल्लामा, त्यहाँबाट अरू जिल्लामा जाँदा त्यहाँ मात्रै नभए अन्य जिल्लामा जाँदाखेरि नि उहाँको त्यही अनुसारको भएको र 165वटा निर्वाचन क्षेत्रमा उहाँको माग भइरहेछ। र अब एकचोटि परिवर्तन गर्नुपर्छ र उहाँ चाहिँ काम गर्न सक्नुहुन्छ, उहाँले चेन्ज गर्न सक्नुहुन्छ, उहाँको काम गर्ने स्टाइल नै फरक छ, मलाई थाहा छ। त्यो भन्ने आशा नेपाली जनताले उहाँलाई चाहिँ welcome गरिरहेको छ र उहाँ अत्याधिक बहुमतले जित्नुहुन्छ।
रासोपाले कति सिट ल्याउँछ त एकदम अनेस्टली तपाईँहरूको प्रक्षेपणमा?
अब हामीलाई के लाग्छ भने राष्ट्रपाले बहुमत ल्याउँछ। हेर्नुहोस्, राष्ट्रपाले किन बहुमत ल्याउन जरुरी पनि छ भनेदेखि यो लामो समयदेखिको तपाईँले देख्नु भएको छ नि त, प्रधानमन्त्री बन्नको लागि 6-6 महिनामा एक एक वर्षमा आज तथा नाम त्यही नेतालाई गाह्रो, भोलि 6 महिनापछि त्यही नेतासँग फोटो खिचेर हाँसी खुसी हात मिलायो। राजनीतिमा अलिकति नैतिकता पनि हुनुपर्छ जस्तो लाग्छ मलाई, नैतिकता हुनुपर्छ जस्तो लाग्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ परिवर्तन ल्याउनको लागि सधैँ सरकार ढाल्ने फेरि अर्को सरकार बनाउने मात्रै खेल भयो। मन्त्री को बन्ने प्रधानमन्त्री को बन्ने मात्रै कुरा हो। अब मन्त्री प्रधानमन्त्री बन्नुभन्दा पनि म यो काम गर्छु, यो काम गर्नको लागि जान्छु नभने प्रधानमन्त्री बन्ने कुरा मात्रै हो। त्यसलाई ब्रेक थ्रु हुन्छ, ब्रेक थ्रु गर्नुपर्छ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एकचोटिलाई भनेको छ हामीले। हामी पटक पटक चाहिँ फेरि 5 वर्ष सकाउने, फेरि चाहिँ उम्मेदवार त्यही उम्मेदवार आउने, त्यो होइन। एकपटक हामीलाई मौका दिनुहोस्, बहुमतको सरकार दिनुपर्छ। बहुमतको सरकारले चाहिँ यस 5 वर्ष चलाउँछ, त्यसको काम हेर्नु होला। यदि कमिटमेन्ट गरे अनुसार काम भएन भनेदेखि दण्डित पनि गर्नु होला भनेको छ हामीले अर्को 5 वर्षपछि। फेरि चुनावमा चाहिँ अब पोहोर साल गर्न खोज्यो, गर्न सकेनौँ, अब फेरि एकचोटि मौका दिनु भएन, राजसभा जानु हुँदैन, म त्यसको विरोधी।
एउटा हाइपोथेटिकल क्वेसनै गरौँ है। मानौँ जस्तो बालेन रासोपाले बहुमत ल्यायो यो चुनावमा, मानौँ त्यसपछि बालेन शाह प्रधानमन्त्री हुनुभयो। काठमाडौँ महानगरमा बालेन शाह मेयर हुँदै गर्दा तपाईँ नगर प्रहरी प्रमुख, उहाँको दाहिने हात, मन्त्री परिषदको नेतृत्व चाहिँ बालेन शाहले गर्दै गर्दाखेरि, उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँ के?
अहिले हामी चाहिँ निर्वाचनको मुखमा छौँ, हामी निर्वाचनको कुरा गर्छौँ। निर्वाचन सकिसकेपछि, निर्वाचनको नतिजा आइसकेपछि त्यसपछिको सेकेन्डरी कुरा हो, सेकेन्डरी कुरा हो। त्यो चाहिँ अहिले नै हामी यो बन्छु त्यो बन्छु भन्ने भन्दा पनि अहिले हामी निर्वाचनमा बहुमतको लागि हामी जनतासँग गइरहेछौँ। निर्वाचन पश्चात आफ्नो आफ्नो योग्यता र क्षमता अनुसार चाहिँ मैले बुझेको छु उहाँलाई आफ्नो योग्यता र क्षमता अनुसार चाहिँ जिम्मेवारी पाउने कुरा निश्चित नै छ।
बालेन शाहले जस्तो तपाईँलाई कमिटमेन्ट गर्नुभयो होला नि त, चुनाव जित्नुपर्छ है राजुजी, म पनि जित्छु, तपाईँले पनि जित्नुपर्छ, मेरो मन्त्रीमण्डलको तपाईँ मन्त्री हुनुपर्छ भन्नुभयो होला नि त तपाईँलाई।
त्योभन्दा पनि 165 क्षेत्रमा जुन राष्ट्रपाले चाहिँ उम्मेदवार उठा सबैले जित्नुपर्छ भन्ने सन्देश छ, सबैले जित्नुपर्छ भन्ने उहाँले भन्नुभएको छ, सबैले जित्नुपर्छ,
सबैले जित्नुपर्छ,
सबैले जित्नुपर्छ।
तपाईँ पनि मन्त्री हुने करिब करिब निश्चित छ यदि बहुमत आयो भने,
होइन, हामी मन्त्री त्यतातिर सोध्दै सोध्दै हामी मन्त्री भन्ने पद यो जुन यो समस्या हो नि, मन्त्री पद होइन, त्यसलाई प्रायोरिटी होइन कि हामी काम गर्ने योग्यता र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र योग्यता अनुसारको जिम्मेवारी पाउँछौँ।
किनकि तपाईँ त उहाँको निकट, तपाईँलाई एकदम धेरै प्रेम गर्ने उहाँले।
त्यो मन्त्री बन्नलाई मसमस गर्नलाई होइन, काम गर्न होइन।
तपाईँको योग्यता कुन मन्त्रालय हो जस्तो लाग्छ त्यति बेला?
त्यो चाहिँ मैले भन्दा पनि अहिले यो अहिले भन्ने विषय होइन, यो अहिले भन्ने विषय होइन। यो चाहिँ पार्टीले डिसिसन गर्ने कुराहरू, त्यहाँको संसदीय अब भोलि हाम्रो भावी प्रधानमन्त्रीको रूपमा चाहिँ राष्ट्रपाले अगाडि सारेको व्यक्तिको डिसिसनको कुरा हो। हामी त गौण हो, उहाँको हामी सबोर्डिनेट हो, उहाँलाई जुन ठाउँमा बसेर हामी सहयोग गर्नुपर्छ।
होइन, सोसियल मिडियामा यता कता के पनि देखिन्छ भने, कमेन्टहरू यसो हेर्दाखेरि के पनि देखिन्छ भन्दाखेरि बालेन शाह मन्त्री अनि बालेन शाहको क्याबिनेटको चाहिँ गृहमन्त्री चाहिँ राजु पाण्डे भन्ने देखिन्छ कि।
अब त्यस्तो हो भनेदेखि जनताले त्यही रूपमा हेर्न चाहन्छन्। मेरो भन्नु के छ, जनताले मेरो काम गर्ने स्टाइलले त्यही रूपमा देखिरहनु भएको छ भनेदेखि यसमा हामी त काम गर्न आएको।
तपाईँ तयार सक्छु सक्छु भन्ने लाग्छ त्यो जिम्मेवारी निर्वाह गर्न?
म म्यानेजमेन्टको चाहिँ मास्टर्स गरेको मान्छे हुँ, म ल एन्ड अर्डर के भन्ने मलाई थाहा छ, त्यो मैले राम्रोसँग बुझेको छु, राम्रोसँग अध्ययन गरेको छु मैले। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बसेर भोलि कुनै पनि जिम्मेवारी चाहिँ पार्टीले अथवा चाहिँ त्यहाँको नेताहरूले दिइरहँदाखेरि म तयार अवस्था हो, म इन्ट्याक्ट अवस्थामा हो। र हामी केही दिनभित्र परिवर्तन, हरेक कुरा केही घन्टाभित्र परिवर्तन गर्न सकिन्छ र गर्नुपर्छ भनेर हामी भोलि पर्सि यति दिनपछि यति वर्षपछि भन्ने होइन, हामी तुरुन्तै कुनै पनि कुरा आएपछि तुरुन्तै समस्या समाधान गर्ने हाम्रो स्टाइल त्यही छ। यो भोलि गर्ने पर्सि गर्ने झुलाउने त्यसो हुँदैन।
काठमाडौँ 3 मा तपाईँको प्रमुख प्रतिस्पर्धी तपाईँले कसलाई मान्नु भएको छ? यहाँ त एकदमै धेरै उम्मेदवार छन्, एकदमै लोकप्रियता कमाएका होइन उम्मेदवार पनि तपाईँको विरुद्धमा उठेका छन्, म नाम लिन्न होइन, तपाईँलाई थाहा छँदैछ। त्यसले तपाईँलाई कतिको चुनौती महसुस भएको छ
यस्तो मलाई चुनौती केही पनि महसुस भएको छैन। देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आशा छ, सबै नेपाली जनताले आशा गर्नुभएको छ। त्यसमा त्यस विषयमा मैले सोचेको पनि छ, मेरो आफ्नो अभियानमा छु।
प्रतिस्पर्धी चाहिँ?
मलाई त्यस्तो केही पनि लाग्दैन, मैले त्यस विषय सोचेको पनि छैन। म मेरो कुरा गरिरहेको छु, जनताले उत्साहित गरिरहनु भएको छ। त्यस विषय को छ के छ भनेर च्याएको पनि छैन। मैले त्यो
किनकि अलिकति जस्तो झापा 5, चितवन 3, सर्लाही 4 लगायत चर्चामा रहेका निर्वाचन क्षेत्र सँगसँगै तपाईँको क्षेत्र पनि काठमाडौँ 3 पनि चर्चामै छ।
तपाईँले जुन चर्चा गरिरहनु भएको छ त्यो, तपाईँले जुन चर्चा गर्न खोजिरहनु भएको छ त्यो चर्चा गर्न चाहिँ त्यो जुन चर्चाको चाहिँ जुन विषय छ त्यो यथार्थमा त्यो छैन। तपाईँले भन्न खोजेका कुराहरू मैले बुझेको छु। जुन किसिम मिडियामा जुन हाइलाइटेड गरिरहेको छ त्यो ग्राउन्ड रियालिटी त्यो छैन है।
के बुझ्नुभयो?
म जनता घरमा गइरहेको छु है। मैले हिजो मैले के मैले सुन्नुहोस् है, म एउटा कुरो के विचार गर्छु भने, म एउटा कुरामा विश्वास गर्छु, आफूले गरेको काम चाहिँ मैले यो गरेँ त्यो गरेँ यो गरेको थिएँ यो कालखण्डमा गरेको थिएँ भनेर चाहिँ त्यो चाहिँ यो चाहिँ पुरानो कुरा गरेर चुनावी भोट माग्ने पक्षमा म छैन।
तपाईँको प्रतिस्पर्धा कसैसँग छैन त? तपाईँले सहजै जित देखिराख्नु भएको छ आफ्नो,
हेर्नुहोस्, मैले हिजो म कुनै ठाउँमा रहँदा मैले के गरेँ त्यसको मूल्याङ्कन जनताले गर्ने होइन, त्यो जनताले गर्ने विषय हो। मैले यो गरेको थिएँ म यो ठाउँमा रहँदा भन्नेवाला पनि छैन म। त्यस कारणले जनतालाई चाहिँ पुरानो आफ्नो कुरा देखाएर भोट कसैले आकर्षण गरिरहेको छ गलत छ, सबैले बुझेको छ। त्यस कारण आफ्नो मूल्याङ्कन स्वयं आफै नगरौँ, जनतालाई छोडिदिउँ, आफ्नो चुनावी एजेन्डा लिएर जाउँ, जनताले जसलाई रोज्नुहुन्छ रोज्नुहुन्छ। त्यस कारण हामीलाई चाहिँ जनताले विश्वास गरिरहनु भएको छ, घरमा welcome गरिरहनु भएको छ। त्यस कारणले हामी उत्साहित छौँ। अर्को विषय हामीले त्यो सोचे पनि छैन, अर्को विषयमा हाम्रो थाहा पनि छैन।
भनेपछि प्रतिस्पर्धीबाट तपाईँलाई डर छैन,
अब मलाई छैन, रत्ती पनि छैन, एक रत्ती पनि छैन सरी।
सहजै जित्छु भन्ने लागिरहेको छ।
अनि जनता म सहजै जित्छु भन्दा पनि तपाईँले कसरी बुझ्नुहोस् भनेदेखि चाहिँ जनताले हामीलाई माया गरिरहनु भएको छ, माया गरिरहनु भएको छ। हाम्रो विगतका केही देख्नुभयो कि होइन? मैले यो गरेर त भने होइन नि, म यो जिम्मेवारीमा आउनुभन्दा अगाडि पुरानो जिम्मेवारी भएको मैले यो गरेँ भनेर म भन्नेवाला पनि छैन, त्यो जनतालाई नै छोडिदिएँ। र तर अहिले यो निर्वाचन क्षेत्रमा गइराख्दाखेरि जनताले माया गरिरहनु भएको छ, हामीलाई विश्वास गरिरहनु भएको छ, काम गर्न सक्नुहुन्छ तपाईँले भनिरहनु भएको छ, के देख्नुभयो हिजो?
जस्तो यो काठमाडौँ महानगर भन्दा, यो काठमाडौँ महानगरको कोर सिटी भन्दा मनोहरा र गोकर्णेश्वर यो दुईटाका क्षेत्रका ठुल्ठुला भागहरू पनि तपाईँको यो क्षेत्रमा पर्छन्।
छ पर्छ,
यो तपाईँले काम गरेको काठमाडौँ महानगरभन्दा बाहिर हो होइन?
हो
त्यहाँका मतदाताले पनि त्यहाँ जोडिएको भयो भने बाहिर भयो नि त
जोडिएको महानगरसँग जोडिएको 6 नम्बर जोडिएको छ नि त। काठमाडौँ महानगरपालिका 6 नम्बर वडा मैले काम गरेकै क्षेत्र जोडिएको छ त।
होइन? केही भागहरू फेरि जोडिएका पनि छैनन् क्या यो क्षेत्रको केही भागहरू तपाईँको क्षेत्रमा परे पनि जोडिँदैनन् तपाईँको महानगरसँग होइन? त्यहाँका मतदाताले चाहिँ जस्तो तपाईँले त महानगर कोर सिटीमा काम गर्नुभएको छ, त्यहाँका मतदाताले चाहिँ तपाईँलाई कतिको स्वीकार गर्छन् या बाहिरको नजरले हेर्दैनन् भन्ने ग्यारेन्टी के छ? बाहिर उम्मेदवारको नजरले
हो यस्तो तपाईँलाई दुईवटा तिनवटा कुरा भन्छु म। हामीले चाहिँ 5 किलोमिटर परको मान्छेलाई बाहिर भन्ने, एउटा वडादेखि अर्को वडाको मान्छेलाई बाहिर भन्ने, एउटा जिल्लाको मान्छेबाट अर्को मान्छेलाई जिल्लाको बाहिर भन्ने, त्यो कतिसम्म ठिक हो? त्यो चाहिँ के हो भने एकतामाथि खलल पुर्याउने विषय हो त्यो। राष्ट्रिय एकतामाथि, नेपाली एकतामाथि खलल पुर्याउने विषय। जस्तै तपाईँले अन्य राजनीतिक दल, त्यस्तै हाम्रो चाहिँ वरिष्ठ नेता पनि झापा पाँचो गइरहनु भएको छ, त्यो सन्देश दिइरहनु भएको छ। र सधैँ मेरै ठाउँमा म यहीँको मात्रै हो, म यहीँको रैथाने नै मात्रै हो भनेर चाहिँ भन्ने जनतामा, तर त्यहीँ अगाडिको घर अगाडिको सडक प्वाल भ्वाङ परेको नदेख्ने। त्यसै हामी काम गर्न सक्छौँ, हामीसँग अनुभव छ, काम गर्ने तरिका छ। त्यस कारणले गर्दाखेरि पनि यो म महानगर क्षेत्रभित्र जोडिएको, म यही महानगरको बासिन्दा, यहीँ हुर्केको, पढेको बढेको। त्यस कारण म जन्मेदेखि मैले सुन्दरी जलको पानी खाएको मान्छे म, अनि म कहाँको टाढा सुन्दरी जलको पानी खाएको मान्छे, अनि कसरी परको भयो, कसरी हो?
बाहिर हुन सक्दिनँ।
म सुन्दरी जलको पानी खाएर हुर्किया मान्छे म कसरी बाहिर आउँछु म?
जस्तो अन्तिममा आयो तपाईँलाई अन्तिम प्रश्न, काठमाडौँ 3 का मतदाताले तपाईँलाई यदि अस्वीकार गरे भने तपाईँ के गर्नुहुन्छ? जस्तो फेरि बालेन शाहकै सुरक्षामा खटिनुहुन्छ या राजनीतिबाटै भाग्नुहुन्छ?
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने हामी कहिले पनि ब्याक हेर्दैनौँ, सधैँ अगाडि हेर्छौँ हामी, पछाडि फर्केर हेर्दैनौँ हामी कहिले पनि, त्यो विश्वास गर्दैनौँ हामी। हामीलाई काम गरौँ, परिवर्तन गर्न सकिन्छ भन्ने हुटुटी छ, परिवर्तन गरेर देखाउँ भन्ने छ। त्यस कारणले त्यस्तो हामी विषय कल्पना नै गर्दैनौँ। हामी सधैँ अगाडि लम्किरहने मान्छे, पछाडि फर्केर हेर्ने मान्छे होइन म।
होइन, त्यही पनि यदि हार भइहाल्यो भने राजनीतिमा जित मात्रै हुँदैन नि त, कहिलेकाहीँ हार पनि हुनसक्छ नि,
त्यस्तो होइन, मैले भने म सधैँ अगाडि हेर्ने मान्छे, म पछाडि फर्केर हेर्ने मान्छे, म सधैँ अगाडि बढिरहन्छु म। यसरी बुझिदिनु होला।
जित्नु नै हुन्छ भन्नु खोजे।
मैले भनिहालेँ जनताले माया, म यो भन्दा यो शब्द मैले प्रयोग गर्न चाहन्न, तर यहाँको मतदाताले एकदमै एकदमै हृदयदेखि मलाई मन पराउनु भएको छ, आशा गर्नु भएको छ।
कथम कदाचित भनिरहेको छु कि मैले।
म त्यस्तो सोच्दै सोच्दिनँ, म त्यस्तो नेगेटिभ कुरा सोच्दै सोच्दिनँ। म सबै नेगेटिभ भएर बिग्रियो क्या, सधैँ सकारात्मक हुनुपर्छ, सधैँ पोजिटिभ सोच्नुपर्छ। पोजिटिभ सोच्दाखेरि पोजिटिभ रिजल्ट आउँछ भन्ने कुरा विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा त्यस्तो कुरा सोच्दै सोच्दिनँ मैले।
तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्ते।